प्रेमचन्दका उत्कृष्ट कथाहरू। आजको कथा विश्वविख्यात साहित्यकार प्रेमचन्दका उत्कृष्ट कथाहरूबाट साभार गरिएको चोरी शीर्षकको कथा रहेको छ। नमस्कार, स्वागत छ तपाईलाई यस च्यानल नेपाली कथामा। चोरी शीर्षकको यस बालकथा प्रेमचन्दका उत्कृष्ट कथाहरूबाट साभार गरिएको हो, जसलाई सम्पादन तथा अनुवाद गर्नुभएको छ लीलाजन रावलज्यूले र यो पुस्तक बीएन पुस्तक संसारबाट प्रकाशित गरिएको हो। कथा चोरी। ओहो बाल्यकाल, तेरो सम्झना मेटिँदैन। खेल्दा खेल्दै बनाएको त्यो घर, त्यो परालको ओछ्यान, त्यो नाङ्लो जिउ र नाङ्ला खुट्टाहरूले खेतहरूमा घुमेको, आँपहरूका रुखहरूमाथि चढेको सारा कुराहरू आँखासम्म नाचिरहेका छन्। सामान्य खालका जुत्ताहरू पाउँदा पनि त्यसबेला जति खुसी लाग्थ्यो, आजभोलि महँगा जुत्ता लगाउँदा पनि त्यति खुसी लाग्दैन। त्यसबेला खाएका मकै भटमासमा जुन स्वाद थियो त्यो आजका मिठा मिठा परिकारमा छैन। म आफ्नो दाई काकाका छोरा हलधरसँग अर्को गाउँमा एकजना मास्टर साहब कहाँ पढ्न जाने गर्थेँ। मेरो उमेर 8 वर्षको थियो। हलधर जो अहिले स्वर्गीय भइसकेका छन्, मभन्दा 2 वर्ष जेठा थिए। हामी दुवैजना बिहानै बासी रोटी खाएर दिउँसोको लागि केरौ र मकैको खाजा लिएर हिँडिहाल्थ्यौँ। त्यसपछि त सम्पूर्ण दिन नै आफ्नो हुन्थ्यो। शिक्षक कहाँ हाजिर गर्ने कुनै रजिस्टर नै थिएन र त्यसमाथि अनुपस्थित भएमा कुनै सजाय भोग्न पनि पर्दैन थियो। अनि के को डर? कहिले थाना अगाडि उभिएर सिपाहीहरूको कवाच हेर्थ्यौँ, कहिले भालु या बाँदर नचाउने मान्छेहरूको पछि पछि लागेर दिन बिताउँथ्यौँ। रेलवे स्टेसनतिर लाग्थ्यौँ र रेलगाडीहरू हेरिरहन्थ्यौँ। गाडीहरूको आउने जाने समयको जति ज्ञान हामीलाई थियो त्यति सायद रेलवे अफिसको टाइम टेबललाई पनि थिएन। बाटोमा सहरको एक महाजनले एउटा बगैँचा बनाउन सुरु गरेका थिए। त्यहाँ एक इनार खनिँदै थियो। त्यस बगैँचाको माली हामीलाई आफ्नो छाप्रोमा प्रेमपूर्वक लिएर जान्थ्यो। हामी उसँग झगडा गरी गरी उसको काम गर्थ्यौँ। कतै बाल्टी बोकेर बिरुवाहरूमा पानी हाल्थ्यौँ, कतै कुटो गोडिरहेका हुन्थ्यौँ, कतै कैँचीले पातहरू छाटिरहेका हुन्थ्यौँ। ती कामहरूमा कति आनन्द थियो। माली बाल प्रकृतिको पण्डित थियो। ऊ हामीहरूलाई काम गराउँथ्यो, तर यस किसिमले मानौ ऊ हामीमाथि कुनै उपकार गरिरहेको छ। जति काम ऊ दिनभरिमा गर्थ्यो त्यति काम हामी 1 घण्टामै सकिहाल्थ्यौँ। अहिले त्यो माली छैन, तर बगैँचा हराभरा छ। त्यसको छेउबाट हिँड्दा लाग्छ ती रुखहरूलाई अँगालो हालेर रोउँ र भनौँ, प्यारा तिमीहरूले मलाई बिर्स्यौ, तर मैले बिर्सेको छैन। मेरो हृदयमा तिमीहरूको सम्झना अझै हरियो छ, त्यति नै हरियो जति तिम्रा पातहरू। निस्वार्थ प्रेमको तिमी जिउँदो स्वरूप हौ। कहिलेकाहीँ हामी हप्तौँ अनुपस्थित रहन्थ्यौँ, तर मास्टर साहबसँग यस्ता बहाना बताउँथ्यौँ कि उनको क्रोध शान्त भइहाल्थ्यो। त्यस बेलाको जस्तो कल्पना शक्ति आज भएको भए त यस्तो उपन्यास लेखिदिन्थे कि मानिसहरू चकित भइहाल्थे। अब त यस्तो हालत छ कि निकै बेर टाउको दुखाएपछि मात्रै कुनै कथा तयार हुन्छ। जे होस्, मास्टर साहब दर्जी थिए। मास्टरी केवल रहरले गर्थे। हामी दुवै दाजुभाइ आफ्ना गाउँका मानिस र कुमालहरू सामु मास्टर साहबको निकै तारिफ गर्थ्यौँ। यसो भनौँ कि हामी मास्टर साहबका घुमक्कड एजेन्ट थियौँ। हाम्रो प्रयासले जब मास्टर साहबले केही काम पाउँथे त्यसबेला हामी दङ्ग पर्थ्यौँ। जुन दिन कुनै बहाना हुँदैन थियो त्यस दिन मास्टर साहबका निम्ति केही न केही कोसीले लिएर जान्थ्यौँ। कहिले अलिकति फलफुल लिएर जान्थ्यौँ, कहिले 8-10 वटा उखु लिएर जान्थ्यौँ भने कहिले जौ या गहुँका हरिया हरिया बालाहरू लिएर जान्थ्यौँ। यी कोसिलीहरू देखेर मास्टर साहबको रिस शान्त भइहाल्थ्यो। जब यी चिजहरूको फसल हुँदैन थियो त्यस समयमा हामी सजायबाट बच्नको लागि कुनै अरू उपाय सोच्थ्यौँ। मास्टर साहबलाई चराचुरुङ्गीहरूको निकै सोख थियो। पाठशालामा विभिन्न किसिमका चराहरूका पिंजराहरू झुन्डिएका हुन्थे। हामीलाई पाठ याद होस् या नहोस्, तर चराहरूलाई याद भइहाल्थ्यो। हामीहरूसँगै उनीहरू पनि पढ्ने गर्थे। यी चराहरूलाई किरा फट्याङ्ग्राहरू खान अति मन पर्थ्यो। कहिलेकाहीँ हामी किरा फट्याङ्ग्राहरूकै पछाडि लागिरहन्थ्यौँ। उनीहरूलाई मारेर हामी मास्टर साहबको रौद्र रूपलाई प्रसन्न बनाइहाल्थ्यौँ। एक दिन बिहानै हामी दुवै दाजुभाइ पोखरीमा मुख धुन गएको बेला हलधरले कुनै सेतो चिज मुठीमा च्यापेको थियो। मैले झम्टिएर उसको मुठी खोलेँ र देखेँ त्यहाँ 1 रुपैयाँ थियो। मैले आश्चर्यचकित भएर सोधेँ, यो रुपैयाँ तिमीले कहाँ पायौ? हलधरले भन्यो, आमाले खोपामा राखेकी थिइन्। खाट उभ्याएर त्यसमाथि चढेर निकालेको। घरमा कुनै बाकस वा दराज त थिएन, त्यसैले रुपैयाँ पैसा एक अग्लो खोपामा राख्ने गर्थे। एक दिन अगाडि काकाले सनपाट बेचेका थिए। त्यसबाट आएको रकम जमिनदारलाई दिनको लागि राखेका थिए। हलदरले कसरी पो थाहा पाइहाल्यो अनि आफ्नो खाट उभ्याएर उसले माथि चढेर 1 रुपैयाँ निकालिहाल्यो। त्यस बेलासम्म हामीले कहिल्यै रुपैयाँ छोएकासम्म थिएनौँ। त्यो रुपैयाँ देखेर खुसी र डरका जुन तरङ्गहरू हृदयमा उठेका थिए ती अझैसम्म याद छन्। हाम्रो निम्ति रुपैयाँ एक दुर्लभ कुरा थियो। मास्टर साहबले हामी कहाँबाट मात्र 3 सुका पाउँथे। महिनाको अन्तमा काका आफै गएर पैसा दिएर आउँथे। त्यस्तो बेला 1 रुपैयाँ हातमा पर्दा हाम्रो खुसीको अनुमान कसले लगाउन सक्थ्यो? तर कुटाई खानुपर्ने डरले खुसीमा बाधा पारिरहेको थियो। रुपैयाँ अनगिन्ती त थिएनन्, चोरी समातिने कुरा निश्चित थियो। काकाको रिस पनि मलाई त होइन, हलदरलाई प्रत्यक्ष अनुभव भइसकेको थियो। त्यसो त काकाभन्दा सोझो मान्छे दुनियाँमा थिएन। काका यति सोझो थिए कि जुनसुकै बाठो मान्छेले उनलाई बजारमा लगेर बेच्न सक्थ्यो। तर जब उनलाई रिस उठ्थ्यो त्यसबेला उनी आँखै देख्दैनथे। अरू त अरू उनलाई रिस उठेको बेला काकी पनि अगाडि पर्न डराउँथिन्। हामी दुवैले निकै बेर यस्तै कुराहरूमा विचार गर्यौं र अन्त्यमा यो निष्कर्ष निकाल्यौं कि हातमा आएको लक्ष्मीलाई जान दिनु हुँदैन। एक त हामीमाथि शङ्का नै हुने छैन। यदि भयो भने पनि हामी प्रष्ट रूपमा थाहा छैन भनिदिनेछौँ, भनेछौँ हामी रुपैयाँ लिएर के गर्थ्यौँ। अलिकति सोचविचार गरेको भए निष्कर्ष उल्टिन्थ्यो र त्यो विभत्स लीला हुने थिएन जुन अगाडि गएर भयो। तर त्यसबेला हामीमा शान्त भएर विचार गर्ने क्षमता नै थिएन। हातमुख धोएर हामी दुवैजना घर आयौँ र डराउँदै भित्र पाइला राख्यौँ। यदि कतै यसै बेला तलासी लिने स्थिति आयो भने बर्बाद। तर सबैजना आआफ्ना काम गरिरहेका थिए। हामीसँग कोही बोलेनन्। हामीले खाजा पनि खाएनौँ, केरौ मकै पनि साथमा बोकेनौँ र किताब च्यापेर पाठशालातिर लाग्यौँ। बर्सातका दिन थिए, आकाशमा बादल लागेको थियो। हामी दुवैजना दङ्ग भएर पाठशालातिर जाँदै थियौँ। आज मन्त्री पद पाउँदा पनि सायद त्यति खुसी हुँदैनथ्यौँ। यो अवसर ठूलो भाग्यले पाइएको थियो। जीवनमा फेरि सायदै यो अवसर पाइएला। यसैले रुपैयाँलाई यस प्रकारले खर्च गर्न चाहन्थ्यौँ कि त्यो बढीभन्दा बढी दिनसम्म चल्न सकोस्। यद्यपि त्यस समयमा एक सुकामा 1 किलो राम्रो मिठाई पाइन्थ्यो र सायद आधा किलो मिठाई नै हाम्रो लागि प्रशस्तै हुन्थ्यो। तर यो विचार मनमा आयो कि मिठाई खायौँ भने त्यो 1 रुपैयाँ छिट्टै सकिनेछ। कुनै सस्तो चिज खानुपर्छ जसले मजा पनि आओस्, पेट पनि भरियोस् र पैसा पनि कम खर्च होस्। आखिर अम्बाहरूमाथि हाम्रा आँखा परे। त्यही किन्नलाई हामी राजी भयौँ। 2 पैसाको अम्बाले हाम्रो पेट भरियो। हलदरले फलफुल बेच्ने साउनीको हातमा 1 रुपैयाँ राखेपछि उनले शङ्कालु आँखाले हामीतिर हेर्दै सोधिन्, रुपैयाँ कहाँ भेट्टायो बाबु, चोरेर त ल्याएनौ? जवाब हामीसँग तयार थियो। धेरै नभए पनि 2-4 वटा किताबहरू पढि नै सकेका थियौँ। विद्याको अलिअलि असर परेकै थियो। मैले तुरुन्तै भने, मास्टर साहबलाई फिस दिनु छ, घरमा खुद्रा नभएकोले काकाले रुपैयाँ दिनुभएको हो। यस जवाफले साउनीको शङ्का मेटिदियो। हामी दुवैजनाले एउटा सानो पुलमाथि बसेर मजाले अम्बा खायौँ। तर 1 रुपैयाँबाट बाँकी भएको यति धेरै पैसा कहाँ लिएर जाने? 1 रुपैयाँ लुकाउन त खासै गाह्रो काम थिएन, तर यी खुद्रा पैसाको थुप्रो कसरी लुकाउन सकिन्थ्यो? न कोठामा कतै लुकाउने ठाउँ थियो र न खल्तीमा नै लुकाउन सकिन्थ्यो। त्यो पैसा आफूसँगै राख्नु भनेको चोरीको झ्याली पिट्नु सरह थियो। धेरै सोचविचार गरिसकेपछि यस टुङ्गोमा पुग्यौँ कि 3 सुका मास्टर साहबलाई दिनु पर्ला र बाँकी भएको पैसाको मिठाई खानु पर्ला। यो फैसला गरेर हामी पाठशाला पुग्यौँ। आज धेरै दिनपछि गएका थियौँ। मास्टर साहबले जङ्गिँदै भने, यतिका दिन कहाँ थियौँ? मैले भने, मास्टर साहब घरमा मृत्यु शोक पर्यो। यो भन्दा भन्दै 3 सुका उनका सामु राखिदियौँ। त्यसपछि मास्टर साहब के सोध्थे? पैसा देख्ने बित्तिकै उनी दङ्ग परिहाले। महिना सकिनलाई अझै कैयौँ दिन बाँकी थिए। साधारणतया महिना मरिसकेपछि र ताकेता गरेपछि मात्र उनी पैसा पाउँथे। यसपटक यति छिटो पैसा पाएकोमा उनले दङ्ग पर्नु अस्वाभाविक थिएन। हामीले अन्य केटाहरूतिर सगर्व हेऱ्यौँ, मानौ भनिरहेका छौँ, एकातिर तिमीहरू छौ कि माग्दा पनि पैसा दिँदैनौ, अर्कोतिर हामी पेस्की नै दिन्छौँ। हामी भर्खर पाठ पढ्दै थियौँ कि थाहा भयो आज पोखरीमा मेला लाग्दैछ, त्यसैले छिट्टै छुट्टी हुनेछ। मास्टर साहब मेलामा जुरेली चरो लडाउन जानेछन्। यो खबर सुन्ने बित्तिकै हाम्रो खुसीको सीमा नै रहेन।
3 सुका त बैंकमा जम्मा गरिसकेका थियौँ। बाँकी बचेको पैसा मेलामा खर्च गर्ने विचार गर्यौँ। निकै रमाइलो हुनेछ। मजाले समोसा खानेछौँ, पानीपुरी खानेछौँ, रोटेपिङ खेल्नेछौँ र साँझमा घर पुग्नेछौँ। तर मास्टर साहबले एक कडा शर्त राखे कि सबै केटाहरूले छुट्टी हुनुभन्दा अगाडि आफ्ना पाठ सुनाउनुपर्छ। जसले पाठ सुनाउँदैन उसले छुट्टी पाउने छैन। नतिजा यो भयो कि मैले त छुट्टी पाएँ, तर हलदरले पाठ सुनाउन नसकेकाले छुट्टी पाएन र अरू कैयौँ केटाहरूले पनि पाठ सुनाएका थिए। उनीहरू सबै मेला हेर्न हिँडे र म पनि उनीहरूसँगै हिँडेँ। पैसा मसँगै थियो, त्यसैले म हलदरलाई कुरिनँ। हामीले सल्लाह गरिसकेका थियौँ कि छुट्टी पाउन साथ हलदर मेलामा आउनेछ र दुवैजना सँगसँगै मेला हेर्नेछौँ। मैले वचन दिएको थिएँ कि जबसम्म ऊ आउने छैन तबसम्म म एक पैसा पनि खर्च गर्ने छैन। तर कसलाई थाहा थियो कि दुर्भाग्यले कुनै अरू नै लीला रचिएको छ। म मेलामा पुगेको एक घण्टा भन्दा पनि बढी समय बितिसकेको थियो, तर हलदरको अत्तो पत्तो थिएन। के अहिलेसम्म मास्टर साहबले छुट्टी दिएनन् या हलदरले बाटो बिर्स्यो? म एकोहोरो बाटोतिर हेरिरहेको थिएँ। एक्लै मेला हेर्न मन पनि लागेन। यो शङ्का पनि भइरहेको थियो कि कतै चोरी समात्न त समातिएन र काकाले हलदरलाई समातेर घरमा त लिएर गएनन्। आखिर साँझ परेपछि मैले समोसा खाएँ र हलदरको भागको पैसा खल्तीमा राखेर बिस्तारै बिस्तारै घरतिर लागेँ। बाटोमा मैले विचार गरेँ पाठशाला हुँदै जानु पर्यो। सायद हलदर अझै त्यहीँ होला, तर त्यहाँ कोही थिएन। बरु एउटा केटो त्यहाँ खेलिरहेको देखेँ। मलाई देख्ने बित्तिकै ऊ मरिमरि हाँस्न थाल्यो र उसले भन्यो, बच्चु घर जाऊ त, कति पीडा खान्छौ? तिम्रा काका आएका थिए, हलदरलाई कुट्दै कुट्दै लिएर गएका छन्। आम्मै, यसरी थप्पड हाने कि हलदर भुइँमा पछारियो, यहाँबाट घिसार्दै गएका छन्। तिमीले मास्टर साहबको फिस दिएका थियौ नि, तिम्रो काकाले त्यो पनि फिर्ता लिए। अहिले नै कुनै बहाना सोचिहाल, नत्र भने नराम्रो चुटाइ भेट्नेछौ। मेरो होस हरायो, जिउको रगत सुक्न थाल्यो। त्यही भयो जे म शङ्का गरिरहेको थिएँ। खुट्टा उचाल्नै नसक्ने भए। घरतिर एक एक पाइला चाल्न मुस्किल भयो। देवी देवताका जति नाम याद थिए सबैलाई प्रार्थना गर्न थाले। गाउँको छेउमा पुगेपछि गाउँमा पुजिने देवताको स्मरण गरेँ, किनकि आफ्नो गाउँ क्षेत्रमा तिनै देवताको इच्छा सर्वप्रधान हुन्छ। यो सबै थोक मैले गरेँ। तर जसै जसै घरको नजिक पुगे हृदयको ढुकढुकी बढ्न थाल्यो। बादलहरू छाउन थाले। यस्तो लाग्थ्यो आकाश फाटेर खस्नै आँटेको देखिरहेको थिएँ। मानिसहरू आफ्ना काम छोडेर भागिरहेका छन्। गाई वस्तुहरू पनि पुच्छर ठाड पारेर घरतिर दौड्दै उफ्रँदै गइरहेका छन्। चराहरू पनि आफ्ना गोठतिर उड्दै आइरहेका थिए। तर म त्यसै मन्द गतिले हिँडिरहेको थिएँ। मानव खुट्टामा शक्ति नै छैन। म चाहन्थे हनहन्ती ज्वरो आइदियोस् या आफूलाई कतै चोट लागिदियोस्, तर कसैले भन्दैमा धोबी गदामाथि चढ्दैन, बोलाएर मृत्यु आउँदैन। बिरामीको त के कुरा, केही भएन र जतिसुकै बिस्तारै हिँड्दा पनि घर सामु आइपुग्यो। अब के हुन्छ? हाम्रो आँगनमा किम्मुको एक घना वृक्ष थियो। म त्यसको पछाडि लुकेँ, यसकारण के अँध्यारो भएपछि लुसुक्क भित्र पसौँ र आमाको कोठामा खाटमुनि लुकेर बसौँ। जब सबैजना सुतिसक्लान् अनि आमालाई सम्पूर्ण कथा सुनाउला। आमा कहिले पिट्दैनन्। उनका सामु रोएझैँ गरेपछि उनी झनै पग्लिनेछिन्। रात बितेपछि फेरि कसले सोध्छ? बिहानसम्म सबैको रिस मरिसक्नेछ। मेरा यी सोचाइहरू पूरा भएका भए त यसमा शङ्का थिएन कि म बाँचिहाल्थेँ, तर त्यहाँ त विधातालाई केही अरू नै कुरा स्वीकार्य थियो। मलाई एउटा केटाले देखिहाल्यो र मेरो नाम लिँदै सिधै मेरो घरतिर दौडियो। अब मेरो निम्ति कुनै आशा बाँकी रहेन। लाचार भएर घरभित्र पसेको मात्र के थिएँ, एक्कासी मुखबाट एक चिच्याहाट निस्कियो, जसरी चुटाइ खाएको कुकुर कसैलाई आफूतिर आउँदै गरेको देखेर डरले चिच्याउने गर्छ। बैठकमा बुबा बसिरहनु भएको थियो। बुबाको स्वास्थ्य त्यसबेला केही खराब थियो। छुट्टी लिएर घरमा आउनुभएको थियो, तर उहाँ मुङको दाल खानुहुन्थ्यो र साँझको समयमा सिसाको गिलासमा एउटा बोतलबाट के पो हो खनाइ खनाइ पिउने गर्नुहुन्थ्यो। सायद त्यो कुनै अनुभवी वैद्यले दिएको औषधि थियो। सबै औषधिहरू गनाउने र तितो हुन्छन्। यो औषधि पनि यस्तै थियो, तर किन हो बुबा यो औषधि निकै मजा लिई पिउनुहुन्थ्यो। हामी औषधि खाँदा आँखा चिम्लेर एकैपटक स्वाट्ट निल्छौँ, तर सायद यस औषधिको असर बिस्तारै बिस्तारै पिउनुमा नै हुन्छ। बुबासँगै गाउँका 2-3 र कहिले 4-5 जना थप रोगीहरू पनि जम्मा हुन्थे र घन्टौँसम्म औषधि खाइरहन्थे। मुस्किलले खाना खानलाई उठ्थे। यस बेला पनि उनीहरू औषधि खाइरहेका थिए। रोगीहरूको मण्डली जम्मा भएको थियो। मलाई देख्ने बित्तिकै बुबाले राता राता आँखा पार्दै सोध्नुभयो, कहाँ थियो अहिलेसम्म? मैले सानो स्वरमा भने, कतै पनि होइन।
अब चोर्ने बानी सिक्दैछस्, भन् तैँले रुपैयाँ चोरेको हो कि होइन? मेरो बोली बन्द भयो। सामुन्ने नाङ्गो तरबार नाचिरहेको थियो। शब्द निकाल्नै डर लागिरहेको थियो। बुबाले बेसरी हप्काउँदै सोध्नुभयो, किन बोल्दैनस्? तैँले रुपैयाँ चोरेको हो कि होइन? मैले आँट बटुलेर भने, मैले कहाँ। मुखबाट कुरा पुरा हुन पाएको नै थिएन कि बुबाको डरलाग्दो रूप धारण गरेर हात उठाएर मतिर झम्टिनु भयो। म बेसरी चिच्याएँ, रुन थालेँ। यसरी चिच्याएँ कि बुबा पनि झस्किनु भयो। उहाँको हात उठेको उठे रह्यो। सायद उनलाई लाग्यो कि जब अहिले नै यसको यो हालत छ भने थप्पड परेपछि कतै यसको ज्यानै पो जाने हो कि। जब मैले देखेँ मेरो उपायले केही काम गरिरहेको छ अनि झनै बेसरी रुन थालेँ। यतिकैमा मण्डलीका दुई तीन जनाले बुबालाई समाते र मतिर इसारा गर्दै भने कि भागिहाल फुच्चे यहाँबाट, नत्र व्यर्थैमा चुटाइ पाउलास्। बुद्धिमानीपूर्वक म त्यहाँबाट गएँ। तर भित्रको दृश्य यसभन्दा पनि कता हो कता भयङ्कर थियो। मेरो होस हवास नै उडिहाल्यो। हलधरका दुवै हात एउटा खाँबोमा बाँधिएका थिए। सारा जिउ धुलाम्मे थियो र ऊ अझै सुक्क सुक्क रोइरहेको थियो। सायद उसले आँगनभरि लडीबुडी गरेको थियो। यस्तो लाग्यो कि सारा आँगन उसको आँसुले भरिएको छ। काकी हलधरलाई झपारिरहेकी थिइन् र आमा मसला पिसिरहेकी थिइन्। सबैभन्दा पहिले म माथि काकीका आँखा परे। उहाँले भन्नुभयो, ल ऊ पनि आइपुग्यो, ल भन्, रुपैयाँ तैँले चोरेको हो कि यसले? मैले निडर भएर भने, हलधरले। आमाले भन्नुभयो, यदि उसैले चोरेको थियो भने तैँले घरमा आएर कसैसँग किन भनिनस्? अब झुट नबोलेर बाँच्नु मुस्किल थियो। मलाई त लाग्छ कि जब मानिसहरूलाई ज्यानको खतरा हुन्छ भने त्यसबेला झुटो बोल्नु क्षम्य हुन्छ। हलधरलाई कुटाइ खाने बानी परिसकेको थियो। मैले कुटाइ कहिल्यै खाएको थिइनँ। दुई चार थप्पडमा नै म त खत्तम भइहाल्थेँ। फेरि हलधरले पनि आफू जोगिनलाई मलाई फसाउने चेष्टा गरेको थियो, नत्र काकीले मसँग किन सोध्नुहुन्थ्यो रुपैयाँ तैँले चोरेको हो कि हलधरले भनेर। कुनै पनि सिद्धान्तले मैले झुटो बोल्नु यस बेला स्तुत्य नभए पनि क्षम्य पक्कै थियो। त्यसपछि मैले भने, हलधरले भनेको थियो कि कसैलाई भनिस् भने मार्नेछु। हलधरले भन्यो, मैले तसँग कहिले भनेको थिएँ कि भनिस् भने मार्नेछु? मैले भने, त्यही पोखरीको छेउमा। हलधरले भन्यो, आमा बिल्कुलै झुटो कुरा हो। काकीले भन्नुभयो, झुटो होइन सत्य हो। झुटो त तँ होस्, अरू सारा संसार सत्य हो। तेरो नाम आइहाल्यो होइन? तेरो बाउले नोकरी गरेको भए, बाहिरबाट पैसा कमाएर ल्याएको भए चारजना उसलाई असल मान्छे भन्थे, त पनि साँचो हुन्थिस्। अब त तँ नै झुटो होस्। जसको भाग्यमा मिठाई लेखिएको थियो उसले मिठाई खायो, तेरो भाग्यमा त लात खानु नै लेखिएको छ। यति भनिसकेपछि काकीले हलधरलाई खोलिदिनु भयो र हात समातेर भित्र लिएर जानुभयो। मेरो विषयमा स्नेहपूर्ण आलोचना गरेर आमाले पासा पल्टाइदिनु भएको थियो, नभए अझै बिचराले थाहा छैन कति कुटाइ खान्थ्यो। मैले आमाको छेउमा बसेर आफ्नो निर्दोषिताको निकै राग अलापेँ। मेरी सोझी आमा मलाई सत्यताको अवतार ठान्नुहुन्थ्यो। उहाँलाई विश्वास भइहाल्यो कि सारा अपराध हलधरले गरेको हो। एकैछिनमा म गुट र भुटेको मकै केराउ लिएर बाहिर निस्किएँ। हलधर पनि त्यसै बेला चिउरा चपाउँदै बाहिर निस्कियो। हामी दुवैजना सँगसँगै बाहिर निक्लियौँ र आआफ्ना कुरा सुनाउन थाल्यौँ। मेरो कथा सुखमय थियो, हलधरको दुःखमय, तर अन्त्य दुवैको एउटै थियो, गुट र मकै केराउ। आजको कथा तपाईलाई कस्तो लाग्यो? यस्तै कथा सुन्न, पढ्न अनि हेर्नका लागि यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनमा दबाउनुहोला। आजलाई भने म तपाईहरूकै कथा भन्ने साथी जमिन राईलाई पनि बिदा दिनुहोस्। नमस्कार।